यसमा के हुन्छ म भन्छु है त। यसको एन्सर हुन्छ डब्लु, डब्लु, डब्लु हुन्छ, डब्लु। कसरी भनेर लेख्नु न, कसरी, हाउ भनेर लेख्नु त, how, how भनेर लेख्नु त ल, अनि म एन्सर भन्छु। प्याटर्न कसरी थाहा पाउने भन्नुभएको छ। प्याटर्न मैले पढाएको पहिलाको भिडियो हेर्ने, के के हेर्ने भन्ने कुरा मलाई थाहा छ। हाउ ल, हाउ 1 2 दुईटा सिधा रेखा, 1 2 दुईटा सिधा रेखा, 1 2 दुईटा सिधा रेखा, एउटा दुईटा तिनटा सिधा रेखा, एउटा दुईटा तिनटा सिधा रेखा, एउटा दुईटा तिनटा सिधा रेखा, 1 2 3 4, चारवटा सिधा रेखा, 1 2 3 चारवटा सिधा रेखा। अब यसमा 1 2 3 चारवटा सिधा रेखा, यसमा 1 2 3 4 राख्दाखेरि यो मिल्छ है त। बुझ्नुभयो? सिधा रेखाको सङ्ख्या लेखाएको छु। बुझ्नुभयो कि गजब बुझ्नुभयो? कस्तो अल्टर रे, बुझ्नुभयो? सुरज पटेलजी, खै त स्वामी अफारजी, स्वामी जाफरजी, हे भगवान लेख्नुभएको सरिता सुनार, ओके क्या करे हम मर जाए दिव्याजी लेख्नु भएको छ, how how लेख्नु भएको छ, how how. ल बुझ्नुभयो नि यो कडा छ त सर क्वेसन नवीन छेत्रीले, कडा होइन नि, अति कडा। पहिला प्लेस भेल्यु लेख्ने, प्लेस भेल्युबाट आएन भने सिधै यसमा दिमाग लगाइहाल्ने है त। बुझ्नुभयो बोमकाजी? ल 10 के फै त लाइकै पुर्याउनु भएको छैन ठिकठाकमा मित्रहरूले। साउन्ड कम छ लेख्नु भएको छ। ल साउन्ड कम छ भने साउन्ड बढाउँछु है त म। साउन्ड बढ्छ, टेन्सन नलिनुहोस्। अब बढ्यो हेर्नु त, साउन्ड बढ्यो होला, हेरेर कहाँ हुन्छ, सुन्नु त। साउन्ड हेरेर कहाँ हुन्छ है, सुन्नु पर्यो, साउन्ड सुनिएको होला है अब। ल यस, अब लाग्दैछु म अर्को प्रश्नतिर। अर्को प्रश्न यस प्रकार रहेको छ, FOGZ question mark छ। पहिला चाहिँ प्लेस भेल्यु हालौँ है, हालौँ। Mahendra Bull sent heart to me, yes thank you so much Mahendraji. Sound ठिक छ लेख्नु भएको छ, यस। कसै कसैको मोबाइल बिग्रिन्छ, स्लो हुन्छ, मलाई दुःख दिनुहुन्छ माइक चेन्ज गर्न लगाएर। हाम्रो सम्पूर्ण साथीहरूले जुन जुन ठाउँमा हुनुहुन्छ त्यो त्यो ठाउँबाट हल्का सेयर गरिदिनु, हल्का सेयर। ल यसको एन्सर के लेख्नु भएको छ साथीहरूले? जी लेख्नु भएको छ है धेरैले, हो होइन कि टी लेख्नु भएको छ? जी हुन्छ, जी हुन्छ कि टी हुन्छ हेरौँ, जी हुन्छ कि टी हुन्छ है त, हेरौँ है हेरौँ। 6मा फिक्स, एच 8मा, के 11मा, ओ 15मा। हेर्नु त 8बाट 6 घट्यो कति 2, 11बाट 8 घट्यो 3, 15बाट 11 घट्यो 4। के छ र यो? अब 5 घटाउनुहोस्, टी 20 हो नि, 20बाट 15 घटायो 5 हुने हो, टी लेख्नुहोस्। यसरी छ एन्टी क्लकवाइज, के छ त? +2 +3 +4 +5 +6 यसरी गएको छ है त। बुझ्नुभयो होला, बुझ्नुभयो कि भएन कि गजब बुझ्नुभयो? हेमराजजी कस्तो के भएको होला आज मलाई रे, क्वेसनै त्यस्तो हुनेवाला किसिमको हो। निकिताजी आत्तिनु पर्दैन, निकिता तिरुवाजी। सकिन्छ, सकिन्छ नि है। Next question, MRXZEKMS question mark. अति गजब रे। अब एउटा सर्टिफिकेट लिन बाँकी छ, डम्बेस्ट क्रिएटर एभर फाउन्ड वाला। के हो त्यो डम्बेस्ट क्रिएटर भने के हो, बुझेन मैले, मलाई भन्नुभयो। हाम्रो टिकटकका साथीहरू सुत्नुभयो क्या हो? ममता सुवेदी, युजर कलावतीजी, प्रकाश चौहानजी, महेन्द्र भुलजी, स्वामीजी, स्वामी पिवाई ज्याफर कताबाट हुनुहुन्छ स्वामीजी? सर पनि गजब, क्वेसन पनि गजब, शोभा भुलजीले लेख्नु भएको छ। ल सबैजनाले गरौँ है त, सबैजनाले एच is correct लेख्नु छ। यस, धेरैले यस लेख्नु भएको छ, यसै करेक्ट होला है त, केही छैन यसमा, फरक मात्र हेर्नुहोस् है त। पहिला त प्लेस भेल्यु थाहा पाउनु पर्यो। यम कतिमा पर्छ? यम 13 में 13, राइट टु भोट 18, यक्स कतिमा पर्छ? डब्लु पछि यक्स आयो 23, यो हो नि 3 जस्तो हुनाले 23, यो 24, यसरी 24 यस्तै लेख्ने हो कि। यो ढाड सिधा गरेपछि 11 जस्तो किङ्स 11, यो 5मा हुन्छ, यो 26मा। एकैछिन हेर्नुहोस् है, यो र यो फरक, यो र यो फरक तपाईँले थाहा पाइहाल्नुभयो, 6 फरक छ, 13 14 15 16 17 18, यो 5 फरक छ है। यो र यसमा फरक हुनसक्छ 5को है त, किन भन्दाखेरि जेड 26मा पऱ्यो नि, जेड पछि अब ए आयो, बी आयो, सी आयो, डी आयो, ई, यो ई हो है त। यो जेड पछि अझ रिपिट गर्नु होला है त, त्यसपछि यो भयो, यो 5 फरक, यो 6 फरक, यता 5 फरक, यता 6 फरक, यता पनि 5 फरक हुनु पऱ्यो, यता 5 फरक भएपछि एच भयो है त। 8 5 13 भयो नि त, 8 यो भयो, के अरे 8 यो भयो, 8 5 13, 5को फरक गरेपछि यम आयो। कुरो बुझ्नुपर्छ। ल ठिक छ। आहा, कस्तो मजा मजा क्वेसन छ, ल गर्नु त। एन्सर लेखौँ है, एन्सर लेखौँ, एन्सर चाहिँ लेखौँ है साथीहरू, जतिजना पनि हुनुहुन्छ एन्सर चाहिँ। शिवकुमार यादव, के कस्तो क्लास चल्छ? यस्तै यस्तै चल्छ, एक डेढ महिनादेखि यस्तै यस्तै टाइम पास हुँदैछ। पहिला प्लेस भेल्यु त लेख्नु न, हेर्नु न, सजिलो हुन्छ कि तपाईँहरू प्लेस भेल्यु लेख्न नलेखिसकेका हुन्छ। यो ई कतिमा पर्छ? पहिला 5 त लेख्नु पऱ्यो नि। एम कतिमा पर्छ? 13, यो 8मा हेर्नु त, 8 र 5 त 13 भइहाल्यो नि, बिचको बन्दैछ। एन कतिमा पर्छ? 14मा, यो 1मा, 14 र 1 15मा कहीँ पर्छ? ओ अब यस यो 9मा पर्छ, यो डी कतिमा पर्छ? यो 14, 4मा, 9 र 4 13, 13मा के पर्ला त? यम, मिडल 13 मे 13 भने जस्तै कि यम यसको सही एन्सर। अर्को प्रश्न राख्दैछु तपाईँहरूको स्क्रिनमा, यम हुन्छ है, यो अगाडि पछाडिको जोडेर बिचको आउँदैछ। यस तपाईँले अर्को तरिका केही फरक पर्दैन, घटाए पनि हुन्छ, एउटै कुरा हो। ममता आचार्यजीलाई स्वागत गर्न चाहे, फलो the life creator लेख्नु भएको छ। ओके, सबैजनाले जानकी छेत्री, ल किशोर शाही एमएम लेख्नु भएको छ। ल अर्को क्वेसन मैले तपाईँहरूको स्क्रिनमा राखेँ, LGHCWAJ question mark O लेख्नु त किशोरजी, निलमजी, जानकी छेत्रीजी, ल लेख्नुहोस् लेख्नुहोस्। क्वेसन महत्त्वपूर्ण क्वेसन छ। आयुष यादव ब्रेन ड्रेन लेख्नु भएको छ। लेखौ है लेखौ। यसको के लेख्नुहुन्छ म हेर्नमा एकदम आतुर छु। ल हेर है त, पहिला त प्लेस भेल्यु थाहा हुनु पर्यो। यल कतिमा पर्छ? 12मा, जी कतिमा? 7मा, एच कतिमा? 8मा, ए कतिमा? 1मा, डब्लु 23मा, सी 3मा, जे 10मा, ओ 15मा। यो त पहिला थाहा हुनु पर्यो है त। अब यता हेर्नु त, 12 र 8 कति हुन्छ? यो र यो 20, यो र यो 4 जोडेर है त, यसलाई र यसलाई जोड्नुहोस् 25 भयो। यो त बुझ्नुभयो नि, कोलम 1 र कोलम 3लाई जोड्ने है त। पहिला यो थाहा पाउनु पर्यो, यति चाहिँ थाहा पाउनु पर्यो है जोडेको। अनि यो जुन छ नि यो अपोजिट लेटरको कन्सेप्ट भनेको थिएँ मैले तपाईँलाई। अपोजिट लेटर पत्ता लगाउनलाई के राख्नुपर्छ भन्दाखेरि 7 बनाउन, 27 बनाउन खोज्ने भन्छु मैले। 27 बनाउन खोज्ने हो भने यसमा 7 जोड्नु पर्यो, यो G7 भयो है त। यसमा कति जोड्नु पर्यो? 23 जोड्नु पर्यो। 23मा के आयो? डब्लु आयो। यसमा कति जोड्नु पर्यो? 2 जोड्नु पर्यो।
2मा के आउला त साथीहरू? बी आउला है त। यसको एन्सर के हुन्छ? बी। विपरीत यसको र यसको राख्नुहोस् अनि विपरीत लेटरबाट पछाडिबाट के आउँछ? जी आउँछ 7मा। 20मा के पर्छ त? जी पर्छ भन्ने कुरा। अथवा यस्तो गर्दा पनि हुन्छ, 27 बनाउनु खोज्नलाई सजिलो हुन्छ। यसलाई 27 बनाउनु खोजेपछि अपोजिट आइहाल्यो। अब यसमा हिसाब गरेर त्यो टाइम पास नगर्नु होला। 20लाई 7 जोड्दा 27, 4मा कति जोड्दा 27 हुन्छ? 23। हेर्नु त 23मा के पर्यो? डब्लु। 25मा कति जोड्दा 27 हुन्छ? 2। 2मा के पर्यो? बी। यसरी यसको सही एन्सर बी हो है त। यो त हेर्दा हेर्दै डर लागेर। यस मेबी होइन, तपाईँको एन्सर सही छ, राइट छ। नेक्स्ट क्वेसन, कस्तो राम्रो क्वेसन छ, सुन्दर प्रश्न, बडा सुन्दर प्रश्न छ। एन्सर लेखो, एन्सर। आजलाई भयो सर भोक लाग्यो भन्छन् त फेरि के हो? एन्सर लेखौ न, भोक लाग्ने कुरा भइहाल्छ। एन्सर लेख्दै गरौँ है, एन्सर लेख्दै गरौँ। भएको सागर सर?
एप्रुभलमा पठाएको छ अब।
ए होला जस्तो छ कि छैन?
हुन त्यो गएको अब टाइम।
ए ल ठिक छ, I'm waiting है त त्यसो भए। ल
10-15 वेट गर्नुभयो ठिक छ सर।
ल ल
अगाडि।
एन्सर लेखौँ है साथीहरू, एन्सर लेखौँ। आज 9 बजीसम्म पढ्ने भन्नु छ आलोकजी। भोलि अथवा पर्सि म 100वटा जति क्वेसनहरू गर्छु है त, बनाउँछु अफिसरलाई टार्गेट गरेर, त्यसो अनि युट्युबमा राखिदिन्छु, हेर्नु होला है त। इक्जाम दिनुभन्दा अगाडि इक्जाममा सोधेका क्वेसनहरू र अलिकति फरक किसिमको प्याटर्नको एकदम गजब गजब बनाउने, तर टाइम कतिको हुन्छ भन्ने कुरा है, फेरि त्यो एकदम स्योर चाहिँ छैन। भोलि म त्यसमा दिमाग लगाउँदैछु। ल यो पहिला बुझौँ है त, यो प्याटर्नको हेर्ने बित्तिकै थाहा भइहाल्यो तपाईँलाई, एनडब्लु होला है त। कसरी होला त? यो छ नि, सुरुमा यन छ, त्यसपछि नर्थ इस्ट, त्यसपछि इस्ट, त्यो भन्न खोजेँ है, यन यनी यो भनेको। अनि साउथ इस्ट छ, साउथ छ, साउथ वेस्ट छ, वेस्ट छ, अब के होला त? नर्थ वेस्ट, नर्थ, यसरी क्लकवाइज घुमाइदिएछ। हेर्नु त, नर्थ, नर्थ इस्ट, इस्ट, यसरी यसरी गएको छ है। बुझ्नु होला, बुझ्नु होला, यसरी यस्तो पनि आउन सक्छ। या सिएनडब्लु लेख्नु भएको छ, यो त बुझिहाल्नु भयो नि, सजिलो भयो त। Nishantji thank you so much, Mamata Acharya thank you so much. ल लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न बडा महत्त्वपूर्ण छ, तीन तीनटा प्रश्नवाचक चिन्ह छ। एन्सर लेखौँ है।
तपाईँहरूको अब क्वेसन म बढी गराउँछु, एन्सर चाहिँ मैले एक्सप्लेन गरिदिएको छु। यो सबै उसमा हाम्रो जुन युट्युब छ यसमा पहिलाको भिडियो एकचोटि हेर्नु होला, यसमा अरू क्वेसनहरू पनि राख्दैछु होइन, यो सबै एक्सप्लेन गरिरहेको छु मैले मजाले है। अब टाइम लिँदैन, बढी क्वेसन बढी गराउँछु किन प्लेस भेल्यु छ। अब यो क्यालकुलेसन गर्दाखेरि टाइम वेस्ट नगरौँ, बरु 15-20 वटा क्वेसनहरू म एक्स्ट्रा दिन्छु तपाईँहरूलाई है त, त्यसले बेनिफिट गर्छ जस्तो लाग्छ मलाई। यसको एन्सर हेर्नु, WJK लेख्नु भएको छ है त, गङ्गा सापकोटाले। ए हो बी हो त्यो पनि लेख्दिनु है। मेरो BRK सक्यो, म गएको, ल भोलि आउँछु। के लेख्नु भयो ममता आचार्यजीले? मेरो BRK सकियो म भनेको के हो त्यो बुझेन। BRK, what is that BRK? A break, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ममताजी? ब्रेक, ओके ओके, जापानमा हुनुहुन्छ। ओके, जापानबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much. Japan कुन ठाउँमा? Tokyo, Chiba, Osaka? Okay, Tokyo. ल दिव्याजीको पनि ब्रेक सक्यो अरे, ल बाहिरबाट धेरै हेर्दै हुनुहुन्छ, ल ठिक छ। Nishantji, thank you so much for lovely gift. ल WKJ है त, WKJ, WKJ। अब प्लेस भेल्यु म धेरै सिकाउँदैन तपाईँहरूलाई। अब जेड 26मा पर्छ, 19मा पर्छ, अब यो सबै सिकाउँदा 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 कति सिकाउने है? यो मैले राखेर तपाईँलाई पुरै छ त। नेक्स्ट क्वेसन, इक्जाममा सोधेको यो प्याटर्न मैले गत वर्ष पोहोर साल कि परार साल मैले राखेको थिएँ युट्युबमा, राखिसकेपछि इक्जाममा सोधेको छ यही, यो थम्बनेल बनाएर राखिदिएको छु यो प्याटर्न।
दाइ नमस्ते दाइ।
नमस्ते,
दाइ आराम दाइ।
I am in live class.
दाइ अनि कार्डमा पठाएँ।
पुग्यो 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 पुग्यो। Okay, thank you so much. Okay, यो क्वेसन सोधेको क्वेसन हो है। यो क्वेसन मैले पोहोर साल राख्दाखेरि मैले भनेको थिएँ यस्तो पनि प्याटर्न हुन्छ र भनेर बारम्बार, तर ट्याक्कै त्यही सोधिदियो हेर्नु त शिक्षक सेवामा नपत्ता हेर्नु होला। मैले राखेको पहिला नै थियो, इक्जाममा कहिले सोधेको छ त्यो पनि हेर्नु होला एकचोटि। यसमा के छ भन्नुहोस् है, सबै कुराहरू बुझेँ, केही लजिक आएन। एबिसी छ, एबिसी छ, एबिसी त हुन्छ, सीवाला तिनवटामा छ, यो त हुन्न कम्तीमा, यो सीवाला अप्सन नलगाउनुहोस्। अब यो 16 कसरी आयो भन्ने कुरा धेरै दिमाग लगाए, केही काम लागेन, केही नरहेछ यो क्वेसन। क्रस डायगोनल प्याटर्न रहेछ, 9 र 6 15 राखेको रहेछ, 7 र 9 16 राख्नु सक्यो। यस्तो क्रस डायगोनल पनि हुँदो रहेछ। मलाई फरक लाग्यो, त्यो हुनाले मैले राखेको थिएँ, इक्जाममा पनि त्यही सोधिदियो त हेर्नुहोस्। सी त आउँछ थाहा भइहाल्यो नि, यो वाला हुँदैन, अन्तिममा सी भन्नेवाला चाहियो। धेरै किसिमले यो 5 6 7 जस्तो लाग्यो, त्यो पनि भएन, 9 3 को सम्बन्ध छ, 19 आइदिएछ। यसमा 16 सी हुनुको रिजन के हो म भनिदिन्छु है त। यसरी हेर्ने भने क्रस डायगोनल प्याटर्न भन्ने रहेछ कि रे। 9 र 6 कति 15, यो 15 रहेछ। 7 र 9 कति 16, यहाँ राख्नुपर्ने रहेछ 16, यो यति रहेछ लजिक, केही पनि थिएन। म पनि यो कन्फ्युज भयो, यस्तो पनि प्याटर्न के रहेछ भनेर त्यत्तिकै फेसबुक युट्युबमा राखेको आइदियो इक्जाममा। त्यस्तो त्यो हुनाले युनिक अलिक फरक किसिमको हुनसक्छ है क्वेसनहरू, के थाहा यसैबाट आउँछ कि क्वेसनहरू। HCE 6 HRA 27 MGD 16 PLI question mark भनिदिनुहोस् साथीहरू, छिटोभन्दा छिटो। हाम्रो युट्युबका साथीहरूले पनि धेरैजना सेयर गरिदिनुहोस्। टिकटकका साथीहरू त झन् गजबै हुनुहुन्छ, टिकटकमा त एकदम बढी हाम्रो त कति भइसक्यो हेर्नु त 51,000 त मेरो फलोवर भइसक्नु भएको रहेछ। छिटो कति छ, कति कम समयमा हेर्नु, त्यो पनि हेर्नु त कति कम समयमा मेरो फलोवर यति धेरै हुनुभएको छ भन्ने म त अचम्म लाग्दैछ। कसरी, how is it possible guys? ल प्लिज सेयर भनेर लेखेँ है त मैले टेक पन्थबाट। अनि रिपोस्ट गर्न मिल्छ नि, यहाँ साइडमा गएर हेर्नु त टिकटकका साथीहरूले यसमा गएर मेरो पनि चलाउँदैछु हेर्नुहोस्। यसमा यो यतातिर सेयर आइटम छ होइन, सेयरमा गइसकेपछि यतातिर थिचेपछि यहाँनिर रिपोस्ट भन्ने आउँछ, यस्तो रिपोस्ट भनेर, यसलाई रिपोस्ट गरिदिनुहोस् त। टिकटकका साथीहरूले 1000जना पुर्याइदिनुहोस् न, के मतलब हामीलाई होइन। डबल ट्याप गरिदिनुहोस्। यस, नानीजीले रिपोस्ट गर्नुभएको छ, thank you so much. Santosh शाहजीले repost गरिदिनु, thank you so much. अनि निशान्तले रिपोस्ट गरिदिनु भएको छ, thank you so much. ल सबैजनाले रिपोस्ट गरिदिनु भएको छ। ओके, लेखनाथ आचार्यले रिपोस्ट, यस्तो पो हो त हाम्रो टिकटकका मित्रहरू हेर्नु 200 कतिजना पुगिसक्नु भयो। यो फेसबुक अलि अल्छी भयो है। मिसेस छेत्रीनीले पनि रिपोस्ट गरिदिनु भएको छ, thank you so much. M Bahadur पुनले पनि रिपोस्ट गरिदिनु भएको छ, कान्छी छोरीले पनि रिपोस्ट गरिदिनु भएको छ। ल सबैलाई thank you, thank you, thank you so much. Starter क्रिएटरले पनि रिपोस्ट गरिदिनु भएको छ, डबल ट्याप पनि गरेर सबैले गरिदिनुहोस् त। अब कति धेरैलाई पुग्दो रहेछ हेरौँ त, एकचोटि हेर्नु पऱ्यो कि यो मैले अब के रहेछ खास यसमा। सबैले है त 227 पुगिदियो हेर्नुहोस् यो रिपोस्टको असर। सेयर पनि गरिदिनुहोस् 10-10 जनालाई सबैतिर, यो एडुपलको के अरे टिकटक मात्रै बनाइदिनुहोस् त ल सबैतिर। यसमा गिफ्ट पनि हालेर है त, गिफ्ट पनि हालिदिएपछि छिटो पुग्छ अरे क्या, तर सस्तोवाला गिफ्ट हाल्नु होला, सस्तो पैसा नपर्नेवाला, 1 रुपियाँ 2 रुपियाँवाला। पूजनजी ल thank you so much. ल यसको म भनिहाल्छु है त एन्सरको कति हुन्छ, 19, सी 19। यसको एन्सर कसरी भयो ल हेरौँ। यसको एन्सर कसरी भयो, एच र सी जोडेर यो घटाउनुहोस्, 8 र 3 जोड्नुहोस्, 8 9 10 11, 11बाट 5 घटाउनुहोस्, 6 भयो। अरू केही छैन। यसलाई र यसलाई जोड्नुहोस्, यो घटाउनुहोस्, यो आयो। यसलाई र यसलाई जोड्नुहोस्, यो घटाउनुहोस्, यो आयो। यसलाई र यसलाई जोड्नुहोस्, यो घटाउनुहोस्, आउँछ के त 19 आउँछ मित्रहरू, बुझ्नुभयो? यस निशान्तजी, thank you so much for lovely gift. ल नेक्स्ट क्वेसन, अर्को क्वेसन मैले तपाईँहरूको स्क्रिनमा राखेँ, अर्को क्वेसन राखिसकेँ है मैले, एकदम गजबको क्वेसन छ। ल ठिक छ जानकी छेत्रीजी, रिपोस्ट गर्न सक्नु भएन, सेयर गर्न सकिन्छ नि है। हाम्रो फेसबुकवालालाई पनि सिकाउनु पऱ्यो क्या, फेसबुकका मित्रहरूले पनि है। Send star to pin your comment हेरेर के आयो। ल यसमा के हुन्छ त हेरौँ है त, यसमा के भएको छ, यो कतिमा पर्दैछ, सी 3मा, यो 4मा, यो 5मा, 5 4 9 10 11 12, 12 भयो है त। तर यहाँ के छ, 14 छ, बराबर कति आयो 2 घटाउँदाखेरि है त। यम कति छ 13, यो 14, यो 15। हेर्नुहोस् त 13 14 15 जोड्दाखेरि कति हुने हो त भन्ने कुरा चाहियो। यतातिर 12 आउँदै थियो, यतातिर 42 आउँदैछ, यो पनि घटाउनुहोस् 2 आउँदैछ, यो पनि घटाउनुहोस् 2। भनाइको अर्थ यो जोड्दाखेरि पनि 36 आउँदैछ यता है, घटाउनुहोस् 2 आउँछ, 2 2 थप्दै रहेछ कि यिनीहरूको जोडमा 2 थपिदिने। डब्लु कति 23, यक्स कति 24, वाइ कति 25। जोड दिनुहोस्, 5 4 9 10 11 12 को 2 2 2 4 5 6 7, 72 छ, 72 छ आयो, 72 त आयो, तर 2 थपेर लेख्नु पर्ला, एन्सर 74 है त, सजिलो छ। ल अर्को क्वेसन मैले तपाईँहरूको स्क्रिनमा राखेँ, गजब क्वेसन छ यो पनि, लेखौँ है साथीहरू, लेखौँ, एकदम बबाल क्वेसन छ, बबाल क्वेसन छ, बबाल। सर तपाईँको एफबीको पेजको नेम के हो? एडुपल नेपाल, EDUPALNEPL। मेरो चाहिँ Tech Pant. My name is Tech Pant. You can call me Tango Nana Alpha Papa Kilo Echo Tango. And my official page is EDUPALNEPL, Edupal Nepal. Nishantji, कुन ठाउँबाट हो निशान्तजी? क्वेसन त गजब गजबकै राख्छु कि, पढ्ने मान्छे गजब गजब चाहिने हो। ल हेर्नुहोस्, यसरी बुझौँ। जिएसटी, जिएस र टी, टी कति 20, एच कति 8, जी 7, 8 7 15, 15 र 20 35, यसको जोड कति त 35 भयो साथीहरू। कति भयो? 35। कति भयो? 35। यो 3 यता छ, यो 5 यता छ। एम जेड ओ, यो कति 15, जेड कति 26, एम कति 13, 26 र 14 जोड्दाखेरि 40, 50, 55, एक घटाउनु 54, यो जोड्दाखेरि 54, यो जोड्दाखेरि कति भयो त 54, 54, 54। अरे 5 यता राखिदिएछ, 4 यता राखिदिएछ, यस्तै यस्तै कुरा रहेछ, यो केही छैन। अब के होला त भन्ने कुरा आउला यहाँ चाहिँ। अब कति होला त? ओइएल, ओमा 15 पर्यो, ईमा 5 पर्यो, एल 12मा पर्यो, 15 5 20 र 12 32, 32 भनेपछि यो यता आइसक्यो। अब 2 यता लेख्नुहोस्, यो हो 2 सही एन्सर। बुझ्नुभयो कि गजब बुझ्नुभयो भन्नुहोस्, छिटो है छिटो भन्नुहोस्। बुझ्नु भएन यो? Dulabh sir, I can follow all your, I can't use it. Okay ल ठिक छ, यो क्वेसन बुझ्नुभयो नि? नेक्स्ट क्वेसन अर्को आइसक्यो, फेरि त्यस्तै लजिक नलगाउनु होला नि, फेरि बिग्रिन्छ। अर्को राखे, के आयो?
ए गडबड भयो। ल ल आजलाई यति नै गरौँ है त साइज गाइज। अब यो मैले तपाईँलाई एउटा कुरा भनिदिनुपर्छ, यस्ता किसिमका प्याटर्नहरू, सजिलो प्याटर्नहरू मैले राख्दैछु है। यसलाई सापसिँडी प्याटर्न भन्छ। यो चाहिँ मैले युट्युबमा राखेको छु, हेर्नु होला, सजिलो हुन्छ। यस्तो क्वेसनहरू सजिलो हुन्छ, यताबाट गए पनि हुन्छ, कहिलेकाहीँ तलबाट जानुपर्ने हुन्छ, कति कतिको ग्याप छ होइन। जस्तो यसमा दुईवटा ग्याप छ, तिनवटा छ, यसरी अगाडि बढेको हुनसक्छ, केही गाह्रो हुँदैन। यस साप सिँढीवाला प्याटर्न पनि राख्दैछु मैले है त। ल वाट्सएपमा मलाई पनि एड गर्नुहोस् भन्नुभएको छ है त। Lekhnath Acharya, thank you so much sending a goes. Nishanji, thank you so much. ल यो वाला पनि राख्दैछु। युट्युब, हाम्रो युट्युब च्यानल छ लोकसेवा अड्डा है, त्यसमा हेर्दा अझ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। क्वेसन जति पनि छ है, तर तपाईँले प्र्याक्टिस गर्ने मान्छे हुनु पऱ्यो। प्र्याक्टिस गर्ने भए म स्क्रिनसट गर्ने भए म तपाईँहरूलाई अलिकति अगाडि बढाइदिन्छु। ल यस्तो प्याटर्नमा मैले युट्युबमा पुरै राखिदिएको छु त, पिडिएफ किन चाहियो, फुल राखिदिएको छु। यसमा पुरानो भिडियो मेरो प्लेलिस्टमा गएर हेर्नु होला, यो सबै प्याटर्न डिस्क्राइब गर्दैछु। यसको सही उत्तर हो होइन। अर्को अलिक गाह्रो गाह्रो चाहिन्छ भने पनि सबै छ। किशोर साई पिडिएफ एन्सर लेखौँ है, एन्सर। ल एन्सर लेख्न त मिल्यो नि, प्र्याक्टिस भिडियो राख्दैछु, नोट्स भन्दा नि भिडियोहरू है त। एन्सर के हुन्छ तपाईँहरूलाई प्र्याक्टिस बी स्क्रिनसट गर्नुहोस्, एक्सप्लानेसनदेखि लिएर सब मैले भिडियो राखेकै छु कि त्यसमा प्लेलिस्टमा हेर्नु होला है त। त्यो हुनाले भने डिटेल डिस्क्राइब गर्दैछु। के हुन्छ दिमाग लगाउनुहोस्, ल दिमाग लगाउनुहोस् पासा। यो क्वेसन धेरैले सबभन्दा सजिलो क्वेसन है, यो संसारको सबभन्दा सजिलो क्वेसन। ल संसारकै सबैभन्दा सजिलो क्वेसन गर्नुहोस् ल लास्टमा, यो त म भनेरै जान्छु तपाईँहरूलाई। फ्री हो है क्लासको फी, पैसा हेर फ्री हो क्लास, हाम्रो 1-1.5 महिना भइसकेको छ है। WhatsApp number 9841678956, free IQ लेखिदिनु होला, म त्यसमा जोडिदिन्छु है त। वाट्सएप च्यानलमा फ्री आइक्यू लेखिदिएपछि म वाट्सएप च्यानलमा जोडिदिन्छु। 9841678956, 9841678956। Shrilal Yadav, आइक्यूको फी पर्दैन किन पैसा बढी भएको छ र, अनि 1.5-2 महिना हुन लागिसक्यो हेर्नु त पढाउन लागेको।
भोलि पर्सि अलिक अफिसरलाई टार्गेट गरेर म केही क्वेसन बनाउँछु जस्तो लाग्दैछ, not sure yet. पर्सेन्टेजको मैले पठाइदिएको छु तपाईँहरूलाई, त्यसमा पहिला पढाएको भिडियो थियो, सिलोजको पनि भिडियो म पठाइदिन्छु आज। डाटा इन्टरप्रिटेसनको पनि पठाइदिन्छु। यस, ल दिपेश ठाकुरजी मैले पठाइदिएँ है, तपाईँलाई ग्रुपमा जोइन गरिदिएँ, त्यसमा जोडिनु होला है। अनि दिपेन्द्र ठाकुरलाई मैले पठाएँ, त्यसपछि फ्री आइक्यू अभिचन्दलाई पनि पठाइदिएँ है त। त्यसै गरी अर्को हाम्रो दिव्याजीलाई पनि पठाइदिएँ वाट्सएप च्यानल। त्यसै गरी हाम्रो ट्राफिकको एकजना भाइ हुनुहुन्छ सेलघाटबाट, उहाँलाई पनि पठाइदिएँ है त। ट्राफिक पोस्ट सेलेघाटबाट पनि पठाइदिएँ। त्यसै गरी प्रशान्त खड्काजीलाई पनि पठाइदिएँ सेलेघाट। ल ल सबैलाई मैले पठाइसकेको छु, अब त्यो बाँकी चाहिँ पछि जोड्दै गर्नु होला। यो सेलेघाट भनेको कुन ठाउँमा हो तपाईँ? प्रशान्त खड्काजी कुन ठाउँबाट हो? दिव्याजी, दिलीप यादवलाई पनि पठाइदिएँ। ओ रामेछापमा, ओके ठिक छ ल। रामेछाप मन्थली भिमान कता कता। ल तपाईँहरूलाई फुल भिडियोको लागि हाम्रो युट्युब च्यानल छ लोकसेवा, यसमा म यो एन्सर भनिहालौँ है त, यसको एन्सर भनिदिउँ, सजिलो प्रश्न थियो, केही थिएन केटाकेटीको। 1 2 3 4 5 6 7 8 9, यही हो एन्सर, सजिलो छ। 1 देखि 9 सम्म आयो हुन्छ है त। 1 2 3 4 5 6 7 8 9 रहेछ। यता पनि त्यही हो। ए 1 6 2 6 3 6 4 6 5 6 7 8 9, यसमा पनि त्यही त होला नि। 1 2 3 4 छ, यहाँ 5 लेखिदिनुहोस्, अनि 6 7 8 9, यता पनि 1 2 3 4 5 6 7 8 9 छ है त। सजिलो प्रश्न थियो। प्रश्न म पोखरादेखि सर लेख्नु भएको छ, पोखरा कुन ठाउँ? सिर्जना चोक। दिप्सुलाई पनि मैले सेन्ड गरिदिएँ है त। रिडर राइडरलाई पनि मैले, राइडर्स राइडरलाई पनि मैले सेन्ड गरिदिएँ है त। सृजना श्रेष्ठजीलाई पनि मैले सेन्ड गरिदिएँ। त्यसै गरी केशवजीलाई पनि मैले सेन्ड गरिदिएँ। ल आजलाई यति नै गरौँ। Thank you class, thank you so much, have a good time and have a good dream, sleep well, sleep tight, bye bye. आजको क्लास कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त। सुनिता चौधरीजीलाई पनि एड गरिदिएँ ल।
ल आजलाई यति नै गरौँ है त। आज क्लास कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, सो that अब केही छिटो भयो, लेट भयो, ढिलो भयो, पढाउने तरिका बुझेन, अझ राम्रोसँग पढाइदिनु, जे लेख्नुहुन्छ लेखिदिनु होला है त। आजलाई यति नै गरौँ क्लास। यस Nilam Kumar, Edupal Nepal is always best. ल have a good food, have a good night. युट्युबमा भिडियो जति पनि छ राखेको हेर्नु होला है त।